दशकौं सुनसान तिनाउको वसन्तपुर डाँडामा केबल कारको माथिल्लो स्टेसन र कामाख्या देवी मन्दिर सहित पर्यटकीय पूर्वाधार बनेपछि पर्यटक, हिन्दू धर्मावलम्बी र भारतीय पर्यटकको आकर्षण बढेको छ। सञ्चालनमा आएको 2 वर्षमा 3.5 लाख बढी पर्यटकले केबल कार यात्रा गरेको कम्पनीले जनाएको छ। कुल पर्यटक मध्ये भारतीय पर्यटकको संख्या अघिल्लो वर्षको तुलनामा तेब्बरले वृद्धि भएको छ।
यो 2 वर्षको दौरानमा हामीले करिब 3,70,000 भन्दा बढी यात्रुहरूलाई सेवा दिन सफल भएका छौँ, जसमध्ये यो आर्थिक वर्षमा मात्रै हामीले 1,35,000 भन्दा बढी यात्रुहरूलाई सेवा उपलब्ध गराइसकेका छौँ। सोमध्ये 20 देखि 25% को हाराहारीमा भारतीय पर्यटकहरूलाई हामीले सेवा दिन सकेको छौँ।
कामाख्या देवीको दर्शनले मनोकामना पूरा हुने र जीवनमा आइपर्ने संकट मोचन हुने धार्मिक विश्वासले नेपाल र भारतका विभिन्न सहरबाट भक्तजनहरू उल्लेख्य संख्यामा पुग्ने गरेका छन्।
कामाख्या देवीको दर्शन गर्नाले यस लोकमा सम्पूर्ण सुख शान्ति मिल्छ। साथै घर परिवारमा सुख शान्ति नभएकोहरूको लागि यहाँ आएर माता कामाख्याको दर्शन गर्नुभयो भने उहाँहरूको घरमा सुख शान्ति प्राप्त हुन्छ। साथै कसैको वैवाहिक सम्बन्ध राम्रो छैन, कसैको छोरा छोरी भएको छैन, बच्चा बच्ची भएको छैन भने उहाँहरू पनि आएर माता कामाख्याको दर्शन गर्नुभयो भने उहाँहरूको मनोकामना पूर्ण हुन्छ।
आर्थिक वर्ष 2080-81मा 8% भारतीय आएकोमा चालु आर्थिक वर्षमा बढेर 21% पुगेको छ। 2 वर्षमा झण्डै 50,000 भारतीय पर्यटक आएको कम्पनीले जनाएको छ। तेस्रो मुलुकका पर्यटक संख्या भने 1% भन्दा कम छ। दशकौंसम्म सुनसान पाल्पाको वसन्तपुर केबल कार सञ्चालनमा आएपछि गुल्जार भएको छ। बुटवल 3 बमघाटमा तल्लो स्टेसन र पाल्पाको तिनाउ गाउँपालिका 3 बसन्तपुरमा माथिल्लो स्टेसन रहेको केबल कारले बुटवल र बसन्तपुरलाई जोडेको छ। 25वटा गोन्डोला रहेको केबल कारले दैनिक 6000 पर्यटक आवत जावत गराउन सक्छ।